नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ, यो हो हाम्रो 2 नम्बर हाइमास्ट र यो 2 नम्बर हाइमास्टमा यतिखेर हाम्रो 4 नम्बरमा फ्लड लाइट जडान सम्पन्न गरेर टोली 3 नम्बरमा जाने कुरा थियो। त्यही कारणवश चाहिँ हाम्रो पहिला 2 नम्बरमा गर्ने भनेर चाहिँ यो टोली यतिखेर 2 नम्बर हाइमास्टमा चढिरहेको दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु। यतिखेर हाम्रो लिफ्टमा चढेर टेक्निसियन साथीहरू 2 नम्बर हाइमास्टमा चढ्ने काम यतिखेर भइरहेको छ। यहाँ 2 नम्बर हाइमास्टमा देख्न सक्नुहुन्छ, फाइनली टेक्निसियन साथीहरू माथि चढेर यहाँ काम गरिराख्नु भएको छ भने यहाँबाट देख्न सकिन्छ लाइट पठाउनको लागि चाहिँ यसरी टोली खटिएर यो लाइट पठाउनको लागि यसरी बाँधिसकेको छ भने डोरीमा अब यसलाई माथि पठाउने काम मात्रै हाम्रो बाँकी रहेको छ। साथीहरू देख्न सकिन्छ, यसरी देख्न सकिन्छ यहाँ टेक्निसियन साथीहरू माथि चढिसक्नु भएको छ भने पठाउनको लागि यतिखेर यहाँ यो लाइटलाई बाँधेर अब तान्नको लागि अन्तिम चरणमा पुगाइसकेको छ। यहाँ देख्न सकिन्छ साथीहरू, फाइनली लाइट तानिसकेको छ। साथीहरू देख्न सकिन्छ यतिखेर 2 नम्बर हाइमास्टमा पनि फाइनली बत्ती जडानको काम यतिखेर भइसकेको छ, सुरु भइसकेको छ। देख्न सकिन्छ यसरी 2 नम्बर हाइमास्टको 1 नम्बर पहिलो फ्लड लाइट यतिखेर यहाँबाट माथि पठाइराख्नु भएको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यसरी डोरीमा झुन्ड्याएर चाहिँ यहाँ 3-4 जना टेक्निसियन साथीहरूले यतिखेर काम गरिराख्नु भएको छ। यो लाइटलाई माथि पठाउने भने तपाईहरूले देख्न सक्नुहुन्छ। यसरी हाम्रो 3 नम्बरमा गर्ने भन्ने कुरा थियो साथीहरू, केही कारणवश यो टोलीले यतिखेर हाम्रो 2 नम्बरमा फ्लड लाइट जडान गर्नको लागि यसरी हाम्रो फ्लड लाइट 2 नम्बरमा माथि पठाइसकेको कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। साथीहरू फाइनली यो फ्लड लाइट हाम्रो माथि पुगिसकेको छ भने आजको यो 2 नम्बर हाइमास्टको पहिलो फ्लड लाइट हो साथीहरू। यो यतिखेर देख्न सकिन्छ यसरी चाहिँ झुन्डाएर चाहिँ यहाँ काम गर्ने सम्पूर्ण टेक्निसियन साथीहरूले तान्दै यो लाइटलाई यतिखेर यसरी 2 नम्बर हाइमास्टको माथि पुर्याइसकेको छ फाइनल। त्यस्तै गरी हाम्रो 1 नम्बरमा भने यतिखेर फ्लड लाइट जडान गर्ने काम निरन्तर भइरहेको छ। यसरी ढकमक्क देख्न सकिन्छ साथीहरू, हाम्रो 27वटा लाइट यसमा लागिसकेको छ यतिखेरसम्म भने फेरि यहाँबाट तलबाट माथि पठाउने लाइटको क्रम बाँकी छ। यो हो 1 नम्बर हाइमास्टमा यसरी देख्न सकिन्छ फ्लड लाइट जडानको काम यतिखेर निरन्तर भइरहेको छ साथीहरू। यसमा 27वटा लाइट जडान भइसकेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ, काउन्ट गर्न सक्नुहुन्छ साथीहरू। यसरी काम निरन्तर भइरहेको छ त्रिवी क्रिकेट मैदानमा भने यतिखेर यो 4 दिनमा सकाउने तार्गेट हो साथीहरू। 1 नम्बरमा पनि निकै नै काम भएको देख्न सकिन्छ। फाइनली यसरी माथि फ्लड लाइट समातेर पनि यहाँ जडानको लागि यतिखेर अगाडि बढाइसकेको छ काम साथीहरू देख्न सक्नुहुन्छ। 2 नम्बर हाइमास्टमा भने कामको तीव्रता निकै नै भएको देख्न सकिन्छ। एउटा फ्लड लाइट माथि पठाइसकेको छ यसमा। यहाँ देख्न सकिन्छ साथीहरू 2 नम्बरमा दोस्रो लाइट पनि माथि पठाइसकेको छ। दुईवटा लाइट यसमा यतिखेर जडानको लागि काम भइरहेको छ। एउटा माथि जडान गर्ने काम भइसकेको छ भने एउटा चाहिँ यसरी तलबाट फेरि डोरीले तानेर यहाँ माथि पठाइसकेको छ साथीहरू। यसरी देख्न सक्छौँ हामीले त्रिवी क्रिकेट मैदानमा यतिखेर 2 नम्बर हाइमास्टमा निकै नै काम भएको देख्न सकिन्छ साथीहरू। त्यस्तै गरी यहाँ 1 नम्बरमा देख्न सकिन्छ यहाँ 27वटा लाइट जडान भइसकेको छ भने 28औं नम्बरको लाइट यतिखेर माथि पठाउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी डोरीमा बाँधेर चाहिँ लाइट माथि पठाउने काम भइरहेको छ 1 नम्बर हाइमास्टमा साथीहरू देख्न सकिन्छ। यतिखेर 1 नम्बर हाइमास्टमा एकदमै रफ्तारको साथमा चाहिँ फ्लड लाइट जडानको काम भइरहेको छ। यतिखेर तपाईहरुले देख्न सक्नुहुन्छ यति धेरै संख्यामा फ्लड लाइट जडान गरिएको दृश्य एकदमै देख्न सकिन्छ। मैले तपाईहरुलाई हिजोको अपडेटमा पनि अपडेट गराएको थिएँ, बिहानको अपडेट पनि गराएको थिएँ भने अहिले एकैछिनपछि फेरि यो अपडेटमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ लाइटहरू निकै नै ढकमक्क जडान गरिसकेको दृश्य छ। अब यो लाइट चाहिँ अब त्यहाँ माथि पुग्ने पुग्ने क्रममा छ। माथि टेक्निसियन साथीहरूले चाहिँ यसलाई समातेर अब जडानको लागि चाहिँ माथि लानुहुनेछ। मैले यो कुरा पनि तपाईहरुलाई देखाउँदै जानेछु यस्ता अपडेटहरू साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो 4 नम्बर हाइमास्ट। यो 4 नम्बर हाइमास्टमा यसरी 70वटा लाइटहरू जडान गरिसके पछाडिको दृश्य मैले तपाईहरुलाई देखाउन चाहे साथीहरू। यसरी देख्न सक्नुहुन्छ। यसरी त्रिवी क्रिकेट मैदानमा लाइट जडानको काम निकै नै एकपछि अर्को गर्दै सम्पन्न कार्य निकै भइरहेको छ। यहाँ हिजो यसमा धेरैवटा लाइटहरू जडान गर्ने जस्तो हामीले महसुस गरिरहेका थियौँ भने एकैछिनमा यो काम पनि सम्पन्न भएर चाहिँ यसरी ढकमक्क देखिएको छ। अब यो एमिङ गरेर टेस्टिङको लागि मात्रै बाँकी रहेको छ यसमा काम, अरू काम सबै सम्पन्न भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो हो हाम्रो 4 नम्बर हाइमास्ट। अब 6 नम्बरबाट चाहिँ एमिङको टोली चाहिँ अब यो 4 नम्बरमा आएर एमिङको काम गरेर भने टेस्टिङको काम पनि लगत्तै हुनेछ यसमा साथीहरू, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो भिआई मैले तपाईहरुलाई देखाएँ साथीहरू। यहाँ छाना बनाउनको लागि चाहिँ यहाँ यो फ्रेमहरूमा चाहिँ यसरी बाट यो ब्यानर जस्तै यो जडान गरिसकेको छ। यता देख्न सकिन्छ यो सेतो भाग, यो हो हाम्रो यो भिआइपी जोनको छाना निर्माणको लागि चाहिँ यहाँ जडान गरिएको फ्रेममा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तो अब यसलाई जडान गरिसकेको छ र उठाएर सेट गर्नुपर्ने काम मात्रै यतिखेर बाँकी छ। तपाईहरुले देख्न सक्नुहुन्छ। म छु त्रिवी क्रिकेट मैदानमा। यसरी मैदानमा पनि थुप्रै साथीहरूलाई देख्न सक्नुहुन्छ। यसरी आफ्नो काम गरिराख्नु भएको छ। यहाँ अनुगमन टोलीहरूदेखि लिएर यतिखेर सबैजना ग्राउन्ड भिजिटमा यसरी खटिराख्नु भएको छ। यो दृश्य मैले तपाईहरुलाई देखाएँ साथीहरू। यहाँ माथिपट्टि 5 नम्बर हाइमास्ट र 6 नम्बर हाइमास्ट देख्न सक्नुहुन्छ। यो 6 नम्बर हाइमास्टमा आज लाइट टेस्टिङको लागि यतिखेर जेनेरेटर सेट गर्ने काम भइरहेको छ साथीहरू। यतिखेर देख्न सकिन्छ यहाँ अनुगमन टोली आएर पनि यसरी पुरै ग्राउन्डको अनुगमन गरिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ सबैको सेम ड्रेसमा यहाँ सेतो प्यान्ट कालो सर्ट लगाएर यतिखेर चाहिँ यो टियु अनुगमनमा यहाँ टोली आज खटिएर निकै नै अनुगमन गर्दै यहाँको सम्पूर्ण कुराहरू टिपोट गर्दै यतिखेर पुरै ग्राउन्डमा घुमेर चाहिँ यसरी काम गरिराख्नु भएको छ। मैले तपाईहरुलाई देखाएँ चारैतर्फ घुमेर चाहिँ उहाँले अनुगमन गरिराख्नु भएको छ साथीहरू। एनपिएल आउन अब 6 दिन मात्रै बाँकी रहेको भएर चाहिँ यसरी सम्पूर्ण टिमहरू यतिखेर खटिएर लागि परेको छ त्रिवी क्रिकेट मैदानमा भने तपाईहरुले देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई यो दृश्य पनि देखाएँ यतिखेर साथीहरू। त्यस्तै गरी यो प्याराफिटको पछाडिपट्टि पनि देख्न सकिन्छ, जुन अस्ति मात्रै यहाँ यो माटोको ढिस्कोहरूलाई सम्याउने काम भएको थियो भने आज त्यसलाई यहाँ रोलरले रोलिङ गरिरहेको छ। प्रत्येक प्याराफिटको पछाडिपट्टि देख्न सकिन्छ। अगाडितिर यसरी यो जेसिबीले माटो सम्याउँदै गइरहेको छ भने पछाडिबाट यसरी चाहिँ देख्न सकिन्छ रोलरले चाहिँ रोलिङ गर्दै यहाँ प्याराफिटको पछाडिपट्टिको काम पनि अब लगभग हाम्रो अन्तिम अन्तिम चरणमा छ साथीहरू, देख्न सकिन्छ। यसरी चाहिँ रोलिङ गरिरहेको छ यतिखेर। यहाँ देख्न सकिन्छ साथीहरू, अब यो जेनेरेटरलाई यो 5 नम्बर हाइमास्टको छेउबाट हटाएर चाहिँ अब सारेर चाहिँ हाम्रो 6 नम्बरमा राखिन्छ। 6 नम्बरमा आज लाइट टेस्टिङको काम हुनेछ राति भने।
त्यसको लागि यताबाट यो जेनेरेटर सार्ने काम यतिखेर भइरहेको छ। यो मेसिनले जेनेरेटरलाई लगेर अब हाम्रो यो 6 नम्बर हाइमास्टको छेउमा राखेर चाहिँ 6 नम्बर हाइमास्टमा चाहिँ लाइट टेस्टिङको काम हुनेछ भने त्यसको लागि चाहिँ यो सार्ने काम भएको हो। यतिखेर तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो 6 नम्बरमा एमिङको काम सकाएर यतिखेर टेक्निसियन साथीहरू तल झरिराख्नु भएको छ। यहाँ लिफ्टमा चढिसक्नु भएको छ। जुन हाम्रो यहाँ एमिङको लागि जानुभएको थियो उहाँ चाहिँ यतिखेर झर्ने काम भइरहेको छ। यो लिफ्ट चढेर भने यहाँबाट पनि जेनेरेटर सारेर 6 नम्बरमा लाने काम भइरहेको छ। साथीहरू, फाइनली एमिङको काम पनि हाम्रो सम्पन्न भएको छ। यहाँ मैले यो दृश्य तपाईहरुलाई चाहिँ देखाइरहेको छु साथीहरू। यतिखेर यसरी वायरिङको काम पनि निकै नै भइरहेको छ। प्रत्येक हाइमास्टहरूमा मैले वायरिङहरूको कामको अहिले निकै नै प्रगति र चेकिङदेखि लिएर सबै कुराहरू निकै नै सम्पन्न भएको कुरा मैले तपाईहरुलाई जानकारी गराइरहेको छु। हवस् त साथीहरू, अहिलेको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। हवस् त, धन्यवाद। जय देश, जय खेल। हजुरको दिन शुभ रहोस्।